ओम विष्णवे नमः। ओम नमो भगवते वासुदेवाय। जय श्री राधे। हर हर महादेव। ओम ऐं ह्रीं क्लीं चामुण्डायै जगदम्बिकाय नमः। भक्त सज्जनवृन्द, म आज पनि उपस्थित भइसकेको पण्डित योगेन्द्र राजेश न्यौपाने। भक्त सज्जनवृन्द, हामीले बडा दशैंलाई बिदा गऱ्यौँ र अब आश्विन शुक्ल पक्ष सकिएर कार्तिक कृष्ण पक्ष लाग्दैछ र हामीले 20 गते पूर्णिमा तिथि 13:35 पला रहेको छ। दिउँसोको 11:25 पछाडि पूर्णिमा तिथि सकिएर अथवा पूर्णिमा तिथि लाग्छ र त्यही दिन हामीले कोजाग्रत पूर्णिमा मनाइसकेपछि 2082 सालको आश्विन शुक्ल पक्षको 21 गते मङ्गलबार पूर्णिमा 8:58 पला अथवा 9:35 सम्म मात्रै रहेको छ। त्यो दिन अघिल्लो दिन 11:25बाट सुरु भएर भोलिपल्ट मङ्गलबारको दिन 9:35मा पूर्णिमा व्रत समापन हुन्छ र यस पछाडि कार्तिक स्नान अथवा आकाश दीपदान प्रारम्भ हुन्छ। अब हामीले कुन दिनबाट बत्ती बाल्ने त? आकाश बत्तीहरू बाल्दछौँ हामीले, कुन दिनबाट बत्ती बाल्ने त? 2082 सालको आश्विन शुक्ल पक्षको 21 गते मङ्गलबारबाट आकाश दीपदान गर्नुपर्दछ अथवा हामीले आकाशे बत्ती भन्दछौँ गाउँघरको चलमा, आकाशमा अथवा तुलसीको मोठको छेउमा अलिकति अग्लो बनाएर अथवा गाउँतिर त अग्लो बाँसको लिङ्गोमा बत्ती राखेर त्यसरी बाल्ने चलन छ। र हामीले यो दिनबाट पूर्व फर्किएर तुलसाको मोठको छेउमा, तुलसाको मोठ नहुनेले अथवा प्राय अब सम्पूर्ण सनातनी धर्मावलम्बीहरूकोमा त घरको छेउमा तुलसी हुन्छ नै, त्यो तुलसीको छेउमा एउटा बाँसको लिङ्गो गाड्ने, त्यसमा ध्वजा पताकाले सजाउनु पर्दछ। घन्टीहरू गरुड ध्वज मिल्छ भने त त्यसमा पनि सजाउने र बत्तीहरूलाई नित्य रूपमा हामीले बाल्यौँ भने यो अत्यन्त अन्जानमा गरेका पापहरू, दुष्कर्महरू सम्पूर्ण नष्ट भएर घरमा परिवारमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर धर्मशास्त्र निर्णय सिन्धुहरूमा वर्णन गरिएको पाइन्छ। र दामोदर भगवान, लक्ष्मीनारायण भगवान, उनै विष्णु भगवानलाई अत्यन्तै प्यारो महिना भनिन्छ, जसलाई कार्तिक महिना त यसै पनि चतुर्मास समापन हुने महिना, त्यसकारणले अत्यन्त पावन महिना यो विष्णु भगवान र दामोदर भगवान, अनिरुद्ध, प्रद्युम्न आदि जे पनि नामले हामीले पुकार्न सकिन्छ। भगवान विष्णुका त अनेकौं नाम, अनेक रूपहरू पाए, विष्णवे प्रभु विष्णवे, अनेक नामले परिचित हुनुहुन्छ भगवान विष्णु। त्यसकारणले लक्ष्मीनारायण भगवानलाई कार्तिक महिनामा तिलको दान, घिउमा बालिएको बत्ती अनि गौ सेवा, ब्राह्मण सेवा, कन्याहरूको पूजन, भगवान विष्णुको सेवा, शालग्राम भगवानको सेवा, गङ्गा इत्यादि त्रिवेणी धाम अथवा त्रिवेणी स्थलको दर्शन गर्नाले पनि सम्पूर्ण पाप र तापहरू नष्ट भएर मनमा सुख शान्ति समृद्धि र सकारात्मकताहरू प्राप्त हुन्छ भनेर धर्मशास्त्र निर्णय सिन्धुहरूले बताएको प्रसङ्ग हजुरलाई मैले यथामति प्रस्तुत गरेँ। हरिशरणम।